माछा तपाईँहरूले कति देख्नुहुन्छ क्या अब? उठबस गर्नको लागि जिउ तत्ताउनु पात्नु होला विक्क। यो एउटा सिधै लगायो हो क्या?
निदै नि खान्थ्यो त।
हजुर।
निदा निदा पनि खाइ।
हेर्नु त त्यति बेला कपाल। बेडुला बेडुला के बोली के भएको? बेडुलाको रुख कुन चाहिँलाई पाइलै पाइलै उ गर्दैछ होइन।
कानुन पकाउँछु म त। हात त लास्टै दुख्छ।
अँ न यस्तो समात्नै भएन भनेको। गाउँको भगारी यहाँ चाहिँ धान छ। काठमाडौँ हुँदा मैले केही पनि काम गरिदिन्थेँ। सो हेलो गाइज, नमस्ते, स्वागत छ सबैजनालाई फेरि पनि आजको यो नयाँ भ्लगमा। आजको भ्लग चाहिँ खेतबारीबाट स्टार्टिङ होइन। अब हिजो चाहिँ म गुल्मी आइपुगेँ। अब हामी चाहिँ यहाँ खेतमा चाहिँ कुलो लगाउन आएको। यहीँ छोरो है। हेलो, म को हो? साँच्ची कहाँ जाने हो? रोक। अब हामी चाहिँ यहाँ खेतमा बिहान बिहानै 5 बजे हो कुलो लगाउन आएको। हेर्दा 5 जस्तो देखिएन। के छ दाइ खबर?
ठिक छ, गुड मर्निङ सबैजनालाई।
आज दाइ गएर मेरो पन्जा लडाइँ च्यालेन्ज हुन्छ।
अँ, त्यो त स्योर हो, 50 चोटि।
उठबसन रेडी तपाईँ?
बासिन म त्यहाँ फोटो लिएर आउँछु। हिजो राखेको थिएँ त्यहीँ होइन माथि।
अँ, त्यही हो।
यहीँ बस्छ।
बाहिरको वातावरण देखाउँछु बस्नु तपाईँहरूलाई। एकछिन बस, हात गल्छ तिमी। देख्न सक्नुहुन्छ यो चाहिँ कुलो हो होइन। यो चाहिँ सुक्यो रहेछ कुलो होइन। यो के रहेछ भने सुकेको रहेछ अहिले। अब यता यी खेतमा अब कुलो लगाउने कुरो हुँदैछ होइन। यो हल्का सुकेको रहेछ। हिजो राति हामी यहीँ कुलोबाट चाहिँ उतापट्टिको खोलोमा लगाउन आएको थियौँ। ओ बुन्टे जाने हो कुलोमा? दाइ चाहिँ फरुवा लिनु जानुभयो। फरुवा हो कि करुवा के भयो? अहिले जाने को अहिले जाने। अब यहाँ यो कुलोमा चाहिँ के छ भने यसको विशेषता के छ भने चाहिँ यहाँ माछा आउँछ क्या। तपाईँलाई माछा चाहिँ खोलामा गएर मार्न परिराख्नु पर्दैन क्या। यसो माछा चाहियो भने यो कुलोमा ट्यापडाक्क आउने, यसरी हातले ट्यापडाक्क निकाल्ने अनि माछा लिएर जाने हो क्या। अनि अब अलि अलि दिनपछि अब यहाँ खेतमा पनि माछा तरो आउँछ होइन त भुन्टे? हो भन, हो भन के हो है। हँ? नमस्ते गरिदेऊ ल यहाँ नमस्ते गर। अब यहाँ हेर्न सक्नुहुन्छ त्यही हो कुरोकानी। अब एकछिनमा खेतमा कुलो लागेको पनि देखाउँछौँ होइन। दिउँसो अब यो आली पनि यो डिल पनि हल्का बढाउने होला, त्यो पनि गर्छौँ है त। यहाँ खल्लाई टक्क लाएर खेतमा जाँदै हुन्छ। पुसप्ने पुसप्ने रेडी हुने अहिले जिउ तत्ताउनु, उठबस गर्नको लागि जिउ तत्ताउनु पात्नु होला विक्क।
यसले कस्तो हेऱ्यो। ल म चाहिँ गरिदिउ ल।
ल गर।
गरिदिउ ल बेबी, गर गर।
उहाँ भाउजू, उहाँबाट भाउजू हेर्नुभयो।
ल बेबी यस्तो गरिदिउ कि यस्तो गरिदिउ छिटो।
हेर्नु यो कुलो कति सफा। हाम्रो यहाँ काठमाडौँमा यतिको सफा देख्न पाइन्छ? पाइन्न। दाइले चाहिँ अब यहाँ खनेर यहाँ तलको यो खेतमा पानी लगाउनको लागि चाहिँ खन्दै हो होइन त। कुरो चाहिँ त्यही हो। हम्बाल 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 पानी खेल सुत्देऊ।
मेरो पनि आपका फोटो खिचेंगे।
के बेबी के? ओए हिलो पार्ला छ सबै। यो चाहिँ भगारी,
गाउँको भगारी।
गाउँको भगारी। यहाँ चाहिँ धान छ। ओहो धानको भगारी भगारी। This is call भगारी, you know. भोर्नी हो यो, भोर्नी हो पुरै बोरा।
भरेको यो अब निकालेर बोरामा भर्ने हो क्या।
होइन को? अनि किन कुट्न?
कुट्नलाई भोलि श्राद्ध छ अरे नि त। कहिले बोरा ल्याउँछ एउटा।
हाम्रो खललाई कपाल काट्ने मान्छे पनि हो है नाइ। कसैलाई कपाल काट्नु छ भने 98 13 बाँकी नम्बर आफै हेरेर सम्पर्क गर्नु होला। टक्क दाइले काटिदिनुहुन्छ।
तिमी पनि काट्ने हो कपाल? होइन होला। हो? भुन्टे तिमी पनि काट्ने हो?
बाइक।
अब चाहिँ त्यही हो केटाकेटी हो होइन। यहाँ देख्न सक्नुहुन्छ मकै छोडाउने बेला भयो होइन। यता पनि देख्न सक्नुहुन्छ मकै छोडाउने बेला भयो। अब एकछिन दिउँसोपछि चाहिँ आली साली लगाउँछौँ माथि खेतमा गएर। अनि अब त्यही हो आजको कार्यक्रम के कस्तो हुन्छ है म देखाउने नै छु। मेरो फोटो हेर्ने हो म पस्नु। यो मेरो फोटो उ यहाँ हेर्नु त त्यति बेला कपाल काटेर यो कुरो गानी। अब एकछिन दाइ आइसकेपछि चाहिँ के के गर्छौँ त्यो देखाउने नै छु त्यति बेलासम्म। हजुर
सबै गाउँ काँक्रो काँक्रो पर्दैन।
भुन्टे
गाउँतिरको दिन भर्खर
काट्यो यो।
हान हान मेरो लागि भयो नि।
दराहरू त ढलेछ।
अब केटाकेटी यो खेतमा आली लगाउन जाँदै, पानी बोकेर खेतमा आली लगाउन जाँदैछ। म अब आजको दैनिकी त्यही हो, आजको दिनै त्यही हो। देख्न सक्नुहुन्छ यहाँ माथि ऊ छ, यो पहिले यहाँ बस्थ्यौँ हामी होइन। त्यसपछि अब यो देख्न सक्नुहुन्छ यो टोइलेटै हो होइन। टोइलेट त के देखाउनु, अब खाली खुट्टा आइयो हिलो हुन्छ भनेर। बेडुला के बोली के भएको, बेडुलाको रुख है चाहिँ धान राख्ने ठाउँ होइन। अब चाहिँ त्यही हो, यहाँ आइसी अब गाउँमा आइसी यस्तो यस्तो भ्लग देख्नुहुन्छ। यहाँ आइसी अब काम दह्रो हुन्छ मेरो। काठमाडौँ हुँदा काम नगर्ने, काठमाडौँ हुँदा मैले केही पनि काम गर्दिनँ थियो। यहाँ आइसी अब त्यही हो कुराकानी, यही हो। यहीँबाट आम ओ खल्दाई, खल्दाई यहीँबाट आम, यहाँबाट। अनि खाँदै हुनुहुन्छ यहाँ किसानटारी बजार।
शीतलमा
त्यही हो।
अनि त्यही हो, के गर्ने त्यसपछि
यो कहाँ राख्ने त त्यसो भए?
यसलाई
अझै यति गरा बाँकी छ, गर। उहाँबाट कुलो खसिरह, खोलो खसिरह, यहाँ पसिना आई यस्तै हो।
भएर हो मुक्त बा तपाईँको।
ठिकै छ म पनि।
यो खानुपर्छ।
सजिलो।
नो रियाक्सन है।
खानु भएन है, नो रियाक्सन ल।
साँच्ची?
नो रियाक्सन जसले गर्दैन त्यसले जित्यो ल।
पन्जा लडाइँ नै खेल्नुपर्छ पन्जा। ल चेस है त।
मिठो रहेछ यार।
रसेको छैन,
हुन्छ।
धोएर खानु पर्ने।
म झर्को।
म त्यस्तै हो, पिरो भयो।
अब यो आइहाल्यो नि त।
एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ के वजह।
ए गाइस, आली लाएर आएपछि हालत यस्तै हो है, हेर्न सक्नुहुन्छ। अनुहार त झन् अब त्यस्तै भयो। अब एकछिन नुहाउँछौँ। खोलामा जाने भनेको खोला हल्का तमिलो रहेछ रे होइन, सुनेको मात्र हो। अनि त्यसपछि कुरो त्यही हो। अब हामी नुहाउँछौँ होइन, यस्तो हरियाली छ। अब हामी नुहाउँछौँ, त्यसपछि अनि खाजासाजा खान्छौँ, अनि बेलुका के कस्तो हुन्छ त्यो देखाउने नै छु। त्यति बेलासम्म हेर्दै गर्नु होला। उता तल सफा होला नि, कमेन्ट खोल्नु सक्नुहुन्छ। यहाँ खेतमा धान रोप्दै हुनुहुन्छ। अब यता कुन चाहिँलाई पाइलै पाइलै उ गर्दैछ होइन। कस्तो लभली देखिरहेको यहाँबाट खेत हेर्नु, कस्तो लभली देखियो क्या। त्यही हो कुराकानी है त। अब खाजा खान्छौँ। यता हेर्नु त भाउजू,
त्यो अलि जुम गर न त्यो भाँडालाई, तर सुनको भाँडो।
हेर्दाखेरि सुनको भाँडो जस्तो देखियो है।
सुनको भाँडा चोर्न आउलान् फेरि हाम्रो घर यत्रो सुन होइन भनेर।
अख्तियारको मान्छे
कहाँबाट ल्यायो भनेर
खानु नखानु त्यो छोपेर।
यो कति वर्ष भयो खा, तिमी भन्दा नि जेठो हो, म भन्दा नि
तपाईँ भन्दा नि।
होइन,
म अनि अन्त
बा भन्दा
हजुरबाको पालाको
ए
मैले त गएर त्यसमा पकाएँ यत्रो 32 वर्ष भयो।
बाबु ल ल, हाम्रो हजुरबाको पालाको भन्नु।
यो हाम्रो हजुर, मेरो हजुर
हजुरबा, तपाईँको हजुरबा कि बाबाको हजुरबा?
हाम्रो हजुरबा
मेरो जिजु हजुर।
जिजुबा।
ओहो,
जिजुबाको पालादेखिको कसौनीमा पकाएको खिर कति मिठो छ नि।
हामी नाति।
भनेपछि 80 वर्ष
छुट्टिँदा परेको
ल 80 वर्ष भयो।
हो,
100।
100 हो।
एक शताब्दी,
बा
150 वर्ष भयो। किन भएन त
यस्तो मिठो है।
एक शताब्दी भन्नु
पिँधाको त कति मिठो छ पर्दा,
80-90मा
हजुर
पिँधाको त कति मिठो छ के, त्यो रातो भएको कति
हो। यो यो खाना
80मा
के अरे उसमा सब 80मा बित्नु पऱ्यो हजुरबा।
75मा हजुरबा बित्नुभयो। मकै छोडाएर खगे लाएर खुवाइदिनु पऱ्यो यहाँ बिचरालाई।
बिचरा छोरो कहाँ राखेर यति खानुहोस् भन्दा नि नसकेर।
त्यही पनि निदा
माया
अब म अगाएँ फेरि।
आफ्नो सानो जस्तै गरेर खान्छ।
एउटा सिधैले अगायो हो क्या।
निदा निदै नि खान्थ्यो अहिले त, निदा निदै पनि खुवाइदिन्छ
हजुर
ल
खान्थ्यो।
ठिक अहिले नि आँखा लगाए
कस्तो रहेछ दाइ?
धेरै मिठो अदाले खुवाइदिएको त झन् यत्रबाट आउला।
डबल मिठो।
फाइनल्ली बत्ती गइसकेको छ, अँध्यारो नि भइसकेको छ। अब यही हो,
सिस्टरलाई कसरी बाँडिदिन्छु
अब यहाँ मालिस कार्यक्रमै
यहाँ बाबाको पुछहरू यहाँ गएर
तल त होइन होइन,
त्यो त्यति कमहरू
चप्पल खोल।
ढाड त पर्दैन, कम
के भयो दुख्यो?
दुखेको त होइन,
मलाई दुखेको होइन।
अलिअलि अलिअलि। यस्तो मसाज काहीँ पनि पाइन्न है।
ल कान पनि पकाउँछु म त।
ओइ
पड्क्यो कि नै?
भयो हो त्यो। अब दाइको पालि अब फेरि। म त कुची नै केही हुन्न त।
कहाँ भर्खर म मिलाउँछु र। त्यस्तो त हुन्न क्या।
ल बस
पख क्या, त्यो चाहिने भन्दा धेरै चाहने तिमीले त।
ल।
बिस्तारमा आराम पो भयो भने त त्यो दुखाउने हो।
सो गाइज, हामी चाहिँ यहाँ कुलोमा चाहिँ कुलो बन्द गर्न आएको होइन। दाइले अब यहाँ यो ढुङ्गा
भाइ हात त लास्टै दुख्छ यार।
अनि यस्तो समात्नै भएन भनेको हामीले काम गर्दा गर्दा केटाकेटी हो, हात यस्तो समात्न नि भएन होइन। दाइले अब यो चाहिँ त्यहाँ बन्द गरिदिँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ बत्ती गख जताकतै अँध्यारै अँध्यारो छ। तारा हेर्नुहोस्, तर यहाँबाट देखिन्न होला तारा पक्कै पनि। अब हेर्नु यो खेतमा कति कति भ्यागुताहरू कराइराख के, क्याडा कुरु क्याडा कुरु गर्दै।
साउन्ड सुनाउनु
साउन्ड सुन्नु के थेरापी हो तपाईँहरूको लागि त यो। भाग्यमानी हुनु त रहेछ यार, यस्तो यस्तो सुन्न पाउनुहुन्छ मेरो भिडियोमा हेरेर होइन त। हेर्नु लाग्नु पारी पारी बत्ती बलेको त्यो चाहिँ त्यहाँ मात्र बत्ती छ, अन्त अरू कतै पनि छैन होइन। दाइ पुरै यहाँ कुलोमा उ गरिराख्नु भएको छ। आथो थो कुलो चाहिँ अहिले सुक्यो है। अब यहाँ माछा तपाईँहरूले कति देख्नुहुन्छ क्या, अब माछा त फुटफुर्ती हो। माछा खाँदा खाँदा थाकिसक्यौँ यार केटाकेटी हो हामी त। आउने कुलोमा माछा समात्ने जाने पलक्क पकाउने खाने। यहाँबाट अर्को ऊ माछाको टाउको देख्ने केटाकेटी हो। लु गयो कुरु गयो गयो गयो।
खै त यहाँको यिनले सिक्दैछन् के खेतमा किसानले कसरी काम गर्छ, वर्षौभरिको लागि त्यो धान उठाएर कसरी खान्छ भन्ने कुरो यिनले नि सिक्दैछन्। मैले सिकाउँदैछु अस्ति आली साली लगाउनुदेखि लिएर सबै कुरा भइरहेको।
ए सर्पले अट्याक हान्ने सम्भावना नि उचित छ यहाँ, तर सर्पले टोकिहालेछ भने चाहिँ अब म समातेर चाहिँ काँचै खान्छु है। हेर्नु न कहाँसम्म गढेँ पुरै बा। त्यही हो, अब आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
ल बाई, गुड नाइट।
पुरानो हुन्छ भने गुड नाइट सबैजना, अर्को भिडियोमा भेटौँ। Bye bye.